पदाधिकारी तथा सदस्यज्यूहरू, वडा सभापतिज्यूहरू, क्षेत्रीय प्रतिनिधिज्यूहरू, नेपाली कंग्रेसका भातृ संघ संस्थाका विभिन्न पदमा आसीन पदाधिकारीज्यूहरू, उपस्थित मैले अहिले यहाँबाट सम्बोधन गर्न नसकेका मैले मान्न पर्ने मान्ने अन्य पार्टीमा विभिन्न पदमा आसीन पदाधिकारीज्यूहरू, क्रियाशील उपस्थित क्रियाशील सदस्यहरू र नेपाली कंग्रेसलाई कंग्रेस पार्टीप्रति विश्वास गर्ने सम्पूर्ण उपस्थित भद्र महिला तथा सज्जन वृन्दमा म केशव कुमार बुढाथोकीको तर्फबाट जय नेपालको न्यानो अभिवादन स्वीकार्नुहोस्। जय नेपाल। साथै बडा दशैं शुभ दीपावली तथा छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। साथै नवनियुक्त मन्त्रीज्यूलाई उहाँको सफल कार्यकालको हार्दिक शुभकामना व्यक्त गर्न पनि चाहन्छु। थोरै मैले अब यसमा थोरै केही भन्न चाहेँ। सर्वप्रथम त मलाई यस पावन कार्यक्रममा मेरा विचार प्रस्तुत गर्न अवसर दिनुहुने आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। साथै मेरो वडामा भएको यति पावन कार्यक्रममा भौतिक रूपमा उपस्थित हुन नसकेकोमा दुःख लागेको छ, तथापि फोन मार्फत मेरा निज शब्द राख्न पाउँदा हर्ष विभोर छु। अझ उदयपुर जिल्लाले आज अझ स्पष्ट भन्नुपर्दाखेरि त्रियुगा नगरपालिका वडा नम्बर 8 ले सङ्घीय मन्त्री दिएको छ भने वडा नम्बर 7 ले प्रादेशिक मन्त्री दिन सफल भएको छ। नेपाली कंग्रेसमा आस्था राख्ने को मात्र होइन, हामी सम्पूर्ण जिल्लावासीहरूकै गर्वले छाती चौडा भएको छ आज। यसमा पनि हामी वडा नम्बर 6 वासीहरूले हाम्रा छिमेकी वडाहरूबाट केन्द्र र प्रदेशमा दुईजना मन्त्री पाउँदा विभोर भएका छौँ, जसलाई शब्दमा बयान गर्न सकिन्न, तर भावनामा प्रष्ट प्रस्तुत गर्न सके। आज म हर्ष विभोर छु। उहाँहरूलाई स्वागत गर्न पाउँदाखेरि असाध्यै खुसी लागेको छ। व्यक्तिगत रूपमा हुने लाभ र हानि पनि हानिपट्टि नलागी हामी दुवै मन्त्रीज्यूहरूलाई सफल बनाउनमा ध्यान केन्द्रित गर्नुपर्दछ। आफूले भनेको काम भए राम्रो र आफ्नो काम भए नराम्रो भन्ने भावनाबाट अथवा मेरो गुटको भए राम्रो र अर्को मेरो गुटको नभए नराम्रो भन्ने भावनाबाट माथि उठी उहाँहरूलाई सफल बनाउन, सफल मन्त्री बनाउन आफ्नो तर्फबाट तह र तर्कबाट हामी दत्तचित्त भएर लाग्नु आजको आवश्यकता म ठान्दछु। हामी हाम्रो पार्टी र समग्र उदयपुर जिल्लाका लागि पनि यो श्रेयकर हुनेछ भन्ने मैले विश्वास लिएको छु। अब सकिसक्यो, ठिक छ। यस पावन कार्यक्रममा समुपस्थित हुनुहुने प्रदेश नम्बर 1 का भौतिक पूर्वाधार विकास मन्त्री माननीय हिमाल कार्कीज्यूलाई दाईलाई हार्दिक बधाई तथा सफल कार्यकालको असीम शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँको कार्यकाल सफल बनाउन आफूले सक्दो सहयोग गर्ने समेत बाचा गर्दछु। साथै हालसालै निर्वाचित हुनुभएका वडा सभापतिज्यूहरू, क्षेत्रीय प्रतिनिधिज्यूहरू, नगर सभापतिज्यूहरू, नगर सदस्यज्यूहरू र अब अझ उठ्न अब चाहिँ के अरे आउने निर्वाचनमा आकांक्षीहरू प्रदेश, जिल्ला र सङ्घका विभिन्न तह र तब्कामा उठ्नुहुने आकांक्षीहरूलाई म एउटा एजेन्डामा गएर एजेन्डामा केन्द्रित भएर हामीले स्वस्थ प्रतिस्पर्धाका साथै हाम्रो पार्टीमा सम्पन्न गर्न म हार्दिक अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
हस्।